नियमावलीको विषयमा पनि हामीले यो नियमावलीमा संशोधन गर्नुपर्ने विषय धेरै छन् र मेरो पार्टीको आधिकारिक धारणामा चाहिँ र हाम्रो दलको संसदीय दलको आधिकारिक धारणा चाहिँ यो नियमावलीलाई चाहिँ विभिन्न विषयमा परिमार्जन गर्नुपर्ने भएको भएर अब एउटा तुरुन्तै अर्को चाहिँ कार्यदल गठन गरेर
Extreme Energy Drink.
यसको हामी परिमार्जनतर्फ पनि लाग्नु पर्यो र अहिले यसैमा टेकेर काम गर्ने, तर सँगसँगै सभामुखको निर्वाचन पश्चात हामीले नयाँ नियमावली बनाउने कुरामा जाग्नुपर्छ भनेको छौँ। यसमा एकदमै सकारात्मक नै कुरा भयो, सबै दलहरूबाट नै यसमा अन्डरस्ट्यान्डिङ भयो नै जस्तो लाग्छ। सबै राष्ट्रिय पार्टीका सबै को चाहिँ समावेशी प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरामा पनि त्यहाँ उपस्थित सम्पूर्ण दलहरूले सकारात्मक नै टिप्पणी गर्नुभयो र सरकार पक्षबाट पनि उहाँहरू यसमा सहजता ल्याउने नियम विधि कानुनले दिएसम्म चाहिँ सबैलाई समावेश गर्ने भन्ने कुरा आयो र हाम्रो ज्येष्ठ सदस्य अहिले जो चाहिँ अध्यक्षज्यू भूमिकामा हुनुहुन्छ उहाँले पनि यो कुरालाई जोड दिनुभएको छ कि सबैको प्रतिनिधित्व होस् भन्ने। अब सदनमा मैले धेरैचोटि भनिसकेँ यो कुरा, प्रतिपक्षको सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी भनेको चाहिँ उच्च सतर्कता दिनु हो। चाहिँ हामीबाट थप योगदान, थप परिपक्वता दिनुपर्ने रहन्छ। राम्रा कुराहरूमा हामी सरकारलाई साथ दिन्छौँ र हामीले राष्ट्रको हितमा हुँदै छैन वा राष्ट्रको अहित हुने केही कुरा लाग्यो भने त्यसमा हामी खबरदारी पनि गर्छौँ। यो समन्वय र सहकार्यको भूमिका चाहिँ सबैभन्दा प्रमुख भूमिका हो जस्तो लाग्छ प्रतिपक्षको, र म चाहिँ प्रमुख सचेतकको रूपमा भएको भएर अझ यसमा सक्रिय रूपमा लाग्ने प्रतिबद्ध छु।